Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
अनि रमाइलो भन्दा नि म एकदम आभारी छु तपाईँहरूप्रति, मेरो कोच, मेरो फ्यामिली, सबै नेपालीहरूप्रति एकदम आभारी छु। उहाँहरूको सहयोग बिना म यहाँ आउन सक्दैन थिएँ।
तपाईँको लागि यो एक्सपेक्टेड गोल्ड हो अथवा के हो?
जस खेलिसकेपछि गोल्ड त जसले पनि पाए हुन्थ्यो भन्ने हुन्छ, तर पाउँछु नै भन्ने त 100% हुँदैन। पाए हुन्थ्यो भनेर त्यही अनुसार मेहनत गरिरहेको थिएँ। मैले भनेको थिएँ आफ्नो बेस्ट दिन्छु, मेडल भने बेस्ट दिएपछि थाहा हुन्छ भनेको थिएँ। मैले सकेको गरेको हो, म यति भन्छु।
लास्ट ल्यापसम्म लिड थियो अनि अन्तिम अवस्थामा एकपल्ट आएर तिमी सेकेन्ड भयो जस्तो देखिएको थियो। पछाडि फेरि तिमीले तान्यौ, त्यो बेला तिम्रो दिमागमा के गइरहेको थियो? तिमी चाहिँ म फेरि उसलाई म
पहिलो इन्टरनेसनल अफिसियल गेम हो। मैले आफ्नो पेसमा ध्यान दिनु थियो, सायद धेरै त्यो मेहनत गरिरहेको थिएँ ट्रेनिङमा, यही गेमलाई सम्झिँदै हरेकचोटि पेसहरूको मेन्टेन गर्न सिकिरहेको थिएँ। गुरुहरू साथीहरू सबैले सिकाइरहनु भएको थियो। म चाहिँ पेसमा मात्र ध्यान दिइरहेको थिएँ, म पेसमा जान्छु, तर डर चाहिँ थियो कि ऊ धेरैवटा गेम खेलिसकेकोहरू आएको छ, उहाँहरूसँग धेरै अनुभव छ, किक गर्ने हो कि लास्टमा, तर मेरो पनि किक पावर त छ। एकदम पजल भइरहेको थिएँ, तर मैले 200देखि नै हान्न खोजेको, तर उहाँहरूसँग धेरै पावर रिजर्भ होला सोचेँ। लास्टमा मैले अल आउट हान्ने बेलामा चाहिँ ठ्याक्कै म कुनापट्टि चेपेँ अनि म एकदम हडबडाएँ। तर मैले रिसेन्टली सोचिहालेँ कि म राइट साइडतिर जानुपर्छ है गएर, अनि मैले हान्दा त्यतिखेर चाहिँ मैले अहिले मेरो लागि भन्दा पनि हुन्छ नि, जसले यस्तो अपर्च्युनिटी पाउनु भएको छैन विकट गाउँहरूमा अथवा यही काठमाडौँ भ्यालीमा पनि यस शिक्षा दीक्षा केही पाउनु भएको छैन, त्यो महिलाहरूको लागि पनि मैले कुद्नुपर्छ, मेरो परिवारको लागि, कोचको लागि र पुरै नेपालको लागि कुद्नुपर्छ। यही हो मौका। एकैछिनमा सबै कुराहरू सम्झिहालेँ अनि के गरेको।
तपाईँको लाइफमा अब एक मिली सेकेन्डले के अर्थ राख्छ?
टाइम म्यानेजमेन्टमा त धेरै नै कमजोर म होइन, तर रनिङमा लागिसकेपछि एक मिली सेकेन्ड भन्दा पनि त्योभन्दा पनि कम समय पनि कति भ्यालुएबल छ भन्ने कुरा धेरै बुझिरहेको छु, एकदमै भ्यालु राख्छ।
तपाईँको करियर अब कसरी अगाडि बढ्छ? एउटा गोल्ड जित्नुभयो, सबैको नजरमा
मेरो खासमा मैले जहिले भन्थेँ म प्रोफेसनल एथलेट होइन, म खासमा पब्लिक हेल्थ प्रोफेसनल हो। म मेरो पढाइलाई नै अगाडि लान्छु अनि अरू म त्यही भएर सिभिलियन भइराखेँ अहिलेसम्म। र पब्लिक भएर खेल्नु त गाह्रो छ, तर पढाइलाई अघि लाने हो भने चाहिँ म पब्लिकै भएर खेल्छु, जे होला होला। तर फ्यामिलीले सहयोग गर्नुभयो, अब साफ गेमसम्म चाहिँ खेलौँ, म बेस्ट दिन्छु, सुरुवात गरिसकेँ, राम्रोसँग इन्डिङ गरौँ न भनेर चाहिँ सोचेर मैले पढाइ जबलाई अहिले ब्रेक लाएर यसको लागि तयारी गरिरहेको थिएँ। अब म दुवैलाई अगाडि लान्छु र सबैलाई भन्छु कि खेल्ने मात्र होइन, पढाइ र खेललाई अघि लानुहोस् भन्न चाहन्छु सबैलाई।
तपाईँको करियरको टर्निङ
एथलेट अब देख्दै जान्छु होला, अहिले त केही सोचेको छैन।
तत्काललाई चाहिँ के सोच्नु भएको छ अब अगाडि बढाउनु?
तत्काललाई त पर्सिको 5000 मिटर पनि राम्रो गर्नुपर्छ, हो गाह्रो छ, स्पिड चाहिन्छ त्यसलाई, तर मैले त्यसमा चाहिँ राम्रो गर्नुपर्छ भनेर सोचिरहेको छु अहिले चाहिँ।
तपाईँ खेल कुद्न थाल्नुभएको चाहिँ कति भयो?
म 13 वर्षको थिएँ पहिलोचोटि खेल्दा स्कुलको गेम, तर वर्षमा एउटा गेम खेल्यो अनि वर्षभरि त्यत्तिकै बस्दै जाँदा जाँदा मैले ब्याचलर सुरु गरेपछि चाहिँ रेगुलर जगिङ सुरु गरेँ। जब ब्याचलर सक्यो, 2 वर्ष भयो सकिसकेको, 2 वर्ष चाहिँ बिहान बेलुका रेगुलर,
चेक
रेगुलर भएको जम्मा 2 वर्ष भयो।
2 वर्ष
यति छोटो अवधिमै प्राप्त गर्ने
हेलो हेलो।
फुल ट्रेनिङ रेगुलर भएको 2 वर्ष, तर 5-6 वर्ष चाहिँ रेगुलर जगिङ, कुद्न थालेको त 13 वर्ष भइसक्यो।
अब हाम्रो केही समयमा फुटबल प्रतियोगिता सुरु हुन गइरहेछ। कृपया यहाँ ट्र्याकमा हुने सम्पूर्ण भोलिन्टियर तथा।
भयो। हस्, thank you very.